हेलमेट त लाउनु पर्छ नि सोल्टी। तपाईँहरूलाई मैले देखाइसकेको छु टिकटक मार्फत। यो चाहिँ पहिलाको पुतली बजार। सोल्टी तपाईँ यहाँ एचको ग्राउन्डमा फुटबल खेल्नुभयो?
यहाँ खेल्छ नि हौ,
एचको यो एकदम यहाँ त कस्तो दामी फुटबल पो त्यो ग्राउन्ड थियो त यहाँ। क्याम्प लेभल एकचोटि भयो जस्तो लाग्थ्यो, यहाँ दामी हुन त कतिचोटि भएन। सेक्रिफाइस चाहिँ बबालै हुन्छ है यहाँ। हेर्नुहोस् कोदो पनि भइसकेको छ नि यहाँ। बोरल कुन बाटो हिँड्नु भन्नु है अङ्कल?
यहाँ बर्को
ल
माथि चाहिँ जाने हो,
ल ल ल ल,
हो यहाँबाट जानु हामी होइन, हेर्दै जानुपर्छ।
हामी चाहिँ हाम्से दुम्से वन छिर्दैछौँ है। हाम्से दुम्से वन
कराउने होइन, म अगाडि आँखा पनि लाउनु नि,
आँखा लाउने काम हजुरको।
अनि सबैले पो लाउनु पर्छ त हौ। ड्राइभरले पो के गर्नु भ्याउँदैन, त गाडी जोगाउने जोगाउने हामीले त हेर्नु पऱ्यो। छाता हातमा छैन नि हो।
एउटा हात्ती त बिरामी थियो नि सोल्टी, हामीले उपचार गरेको थियौँ नि।
गयो त्यो त
भिडियो हेर्नुभयो? युट्युबमा हालेको थिएँ त मैले।
युट्युबमा होइन टिकटकमा
युट्युबमा पनि हालेको थिएँ मैले। साथीहरू तपाईँहरूले यो हाम्से दुम्से वनमा चाहिँ होइन, अब धेरैले बाख्रा पाल्नु भएको होइन, गाई पाल्नु भएको, तपाईँहरूले को कोले यहाँ घाँस काट्नु भएको थियो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। हेर्नुहोस् यहाँ अहिले चाहिँ यस्तो विशाल जङ्गल भएको छ यो साइड चाहिँ है। तपाईँहरूलाई देखाइरहेको छु। म चाहिँ पछाडि बसिरहेको छु भने तपाईँहरूलाई दृश्य देखाउने क्रममा छु। अगाडि चाहिँ यहाँ ड्राइभ गर्दै हुनुहुन्छ। कहीँ कतै अब अहिले त हात्तीको सिजन छ नि त, हात्ती भेटिहालिन्छ कि, भेट्यो भने चाहिँ भाग्नु गाह्रो छ।
युट्युबमा हाल्छु।
युट्युबमा त होइन, यहाँ भाग्नु ज्यान बचाउनु गाह्रो। तर मलाई त केही गर्दैन, किन भन्दाखेरि म त हात्तीसँग एकदम नजिक छु नि त। अस्ति पनि भिडियो बनाउँदा तपाईँहरूलाई थाहै छ होइन। यस्तो हो क्या मामा, हात्तीले नि जुनसुकै मान्छेलाई केही गर्दैन क्या, तर जस्तै नराम्रो मान्छेहरूलाई मात्रै एट्याक गर्ने, जम्का भेट भेट्याउने हो क्या। तर आफू पनि जोगिनु पऱ्यो, किन भन्दा ऊ त अब जनावर हो नि त, हामी जोगिनु चाहिँ पर्छ है। थाहा हुँदैन कतिखेरको के हुन्छ होइन। हामी मान्छे त कतिखेर के गर्छौँ थाहै हुँदैन भने ऊ त अब जनावर हो नि त। मामा जङ्गली जनावरलाई इङ्ग्लिसदेखि के भन्छ ल भन्नु त?
अब के भन्छ भन्छ नि अब एनिमल
गोपाल सल्टे, जङ्गली जनावरलाई इङ्ग्लिसदेखि के भनिन्छ ल भन्नु त?
रोड एनिमल भन्छ, रोड एनिमल।
के एनिमल अरे? के एनिमल? के एनिमल अरे? वाइल्ड एनिमल हो, वाइल्ड एनिमल हो। यहाँ चाहिँ तपाईँहरू चाहिँ होइन, त्यो चाहिँ हामी चाहिँ यहाँ छिरिसकेको छौँ है। सिसौ घारी सिसौ, यहाँ चाहिँ च्याउ खोज्नु भएको होला तपाईँहरूले, घाँस खोज्नु भएको होला होइन। अनि हावा आउँदाखेरि सखुवाको डाला टिप्नु भएको होला। मैले पनि ए सोल्टी झन्डै पो ठोक्यो त हौ, नठोक्नु है, ठोक्नु चाहिँ हौ। हेर्नुहोस् हाम्से दुम्से वन, हाम्से भनेको हाम मेरो, दुम्से दुम्से, हाम्से दुम्से तिम्रो मेरो वन भनेको, दुम्से भनेको ठाउँको नाम भएको होइन। हेर्नुहोस् है, कतै हात्ती त छैन मामा, हेरौँ है।
हेर्दैछु म चाहिँ,
भरे हात्ती चाहिँ भयो भने त हो, my God.
मेरो भविष्यको परै हुन्छ, छोरा चाहिँ हुँदैन।
हो त तपाईँहरूलाई म देखाउँदैछु हाम्से दुम्से वन होइन। यहाँनिर चाहिँ तपाईँहरूले को कोले च्याउ टिप्नु भएको होइन, हाँगाहरू होइन। अहिले चाहिँ यो सुकेको हाँगाहरू चाहिँ दिँदो रहेछ नि मामा वनले, पहिला त दिन्थेन नि, सिटा पनि कराउँथ्यो त है। जे होस् अब अहिले यो के को उयो हो, भाते, यो सखुवा होइन, सखुवा भरे हामी छिरिसक्यौँ। यो अब त साथीहरू विशेष गरी अब यहाँ हात्तीले उयो गरेर चाहिँ बगालेर रहेछ त है।
बगाले भयो भने त अनि भाग्न सकिँदैन त मामा।
उठ्न गाह्रो छ।
हेर्नुहोस् यस्तो बाटो कुदाइरहेको थियो। सोल्टी कुदाउनु गाह्रो छ भनौँ है।
पुरानो
ए अब म सहयोग गरिहाल्छु है। यहाँ कहाँ सिटो पाउँथ्यो नि मामा, कहाँनिर हो सिटो पाउने?
अलिक माथि
अलिक माथि हो। यो जङ्गल त हेर्दा हेर्दा कत्रो भइसक्यो है। हजुर अगाडि एलिफेन्ट भेट्यो भने चाहिँ अनि डर लाग्यो my lord. यहाँ चाहिँ के खोज्नु चाहिँ हामी गएको अङ्कल मामा?
एउटा झार हुन्छ हौ।
झार। यहाँनिर त मैले अस्ति ओहो कता छ बाटो? बाटो छैन त, बाटो छ।
बाटो बाटो
लु लिएर हिँड्नु न, दुईजना हिँड्नु न, छ होला दुईजना हिँड्नु त। ए रहेछ रहेछ सोल्टी बाटो। ला अनि यस्तो छ त अनि,
यहाँ उठ्दैन नि त गाडी,
त्यही त यस्तो रहेछ त अनि।
गाडी उठ्दैन नि त यहाँ।
यो चाहिँ केले लडाएको?
हात्तीले होला,
एलिफेन्टले लडाएर चाहिँ।
हात्तीले हो।
यो हाम्से दुम्से वनमा नि तपाईँले बाख्रालाई घाँस काटेको कति वर्ष भयो अहिलेसम्म?
यहाँ 7-8 वर्ष भयो नि।
7-8 वर्ष। भनेपछि तपाईँले कहिलेदेखि चाहिँ पाल्नु थाल्नुभएको?
अनि म स्कुलमा आएको
ए बक्काले हिँडेछ है। ओ my. अनि निगुरे खोज्नु थालेको चाहिँ
त्यही 7-8 वर्ष।
7-8 वर्ष। अनि वानमा हुँदा चाहिँ आउनुहुन्थेन?
तर यता आउँथेन,
वानकै। हाम्से दुम्से वन हामी भिजिट गर्दैछौँ साथीहरू। तपाईँहरूलाई मैले एउटा बिरामी हात्तीको पनि भिडियो हालिदिएको थिएँ, यो देख्न सक्नुहुन्छ है। हामीले निगुरे खोजेको त कहाँ पो हो? अहिले पाउँछ निगुरे?
अहिले कहाँ
अनि गोल्लापमा त पाएको थियो त अस्ति हामी गोल्लाप जाँदा।
त्यति
हो गोल्लापको सोल्टी गोल्लाप होइन तपाईँको? म अस्ति गोल्लाप गइरहेको त, गोल्लापको भिडियो हेर्नुभयो? हेर्नुहोस् है, हाम्रो गोपाल सोल्टी हुनुहुन्छ यहाँ ड्राइभमा साथ दिइरहनु भएको
सबैले सपोर्ट गर्यो हाम्रो जङ्गल सोल्टीलाई होइन,
छ। मार्क्स खोलेर भनिदिनु न।
हाम्रो जङ्गल सोल्टीलाई सबैजनाले सपोर्ट गरिदिनु होला होइन। उहाँले सुरुवात गर्दै हुनुहुन्छ। तपाईँहरूको माया साथ सपोर्ट नै हामीलाई सबभन्दा ठुलो कुरा हो।
हाम्रो गोपाल सोल्टीको युट्युब च्यानल पनि छ है, उहाँलाई पनि सपोर्ट गर्नु होला साथीहरू। अर्कालाई सपोर्ट गर्ने हो भने त हामी कसरी चाहिँ अघि बढ्नुपर्छ भने एउटाले खुट्टा तान्ने त्यहाँले यस्तो गऱ्यो भन्दा पनि मेरो मिस्टेक भएको कुरो हजुरहरूले भनिदिनु होला होइन। मेरो त मेन त एउटा चाहिँ मिस्टेक चाहिँ भन्दा पनि मेरो क्यामेरा चाहिँ साह्रो हल्लिन्छ क्या साथीहरू, किन भन्दाखेरि सानोमा बिरालो क्या। यहीँ राख्नु होला नि सोल्टी बाइक, के गर्ने बाइक यहीँ राख्ने? हो लिएर आउनु सोल्टी। यो रङ काट्ने, रङ काट मामा, डेन्जर हुँदैन नि यस्तो। अहिले छैन एलिफेन्टहरू?
होइन हौ,
अँ यहाँ राखौँ होला सोल्टी। कुकुर होइन यो, स्याल हो। स्यालको दुलोमा स्याल त उयो गर्नु हुँदैन नि, वनको लागि वनले मार्छ। आउँछ आउँछ होइन नि सोल्टी आउनु है। के अरे
कालो कालो
त्यस्तो त यहाँनिर चाहिँ तपाईँले को कसले चाहिँ घाँस काट्नु भएको थियो पहिला है?
मैले त यहाँ त कति काट्यो काट्यो
कतिवटा चाहिँ बाख्राहरू चाहिँ बेचिसक्नु भयो?
बेचवटा नि 20-22वटा
20-22वटा। यसलाई के झार भन्छ? आछामे रहेछ, बनमारा। यो फुलेको चाहिँ बनमारा। हाम्से दुम्से वनमा हामी भिजिट गर्दैछौँ। हामी चाहिँ के को लागि आएको? घाँसको लागि। घाँसको लागि। कस्तो दामी देखेको हेर्नु न
सपना त भेट्नु लगाइदिएको थिएँ, भेट्नु लाग्छ के
अङ्कल। यसलाई के भन्छ? यसलाई यसको नाम भनिदिनु त।
आउने
औले। यसको भाते त उयसमा पनि लाउँछ होइन, जाँडमा, के अरे मर्चा, मर्चा
भाते कहाँ भाते लाउँछ उनीको लाउँछ
उनी हो मर्चा। यो चाहिँ के हो? यो
यो के भन्छ यहाँबाट अब हामी गोरुको
हाम्से दुम्से वन आज हामी भिजिट गर्दैछौँ। हेर्नुहोस् हाम्से दुम्से। सिधै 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 सोल्टी सिधै हिँड्नु न। यहाँ चाहिँ किन भन्दा हामी एकजना मात्रै हिँड्नु चाहिँ रिस्की हुन्छ नि त।
कता हिँडेको?
हामी 0 पोइन्टतिर यो बाटो,
अब घर अब हामी घर
0 पोइन्ट
जिरो पोइन्ट कहाँ निस्किने हो?
0 पोइन्ट निक्लिन्छ बाटो। ल ल ल ल ल, यसलाई एकदम फलो गरौँ न यो बाटोलाई च्याक्ने सोल्टी, अनि उँभो लाग्यो भइहाल्छ।
अब पूर्व पूर्व
यता यता तपाईँहरूलाई चाहिँ मैले हाम्से दुम्से वनको होइन कानचिराको पनि मैले भिडियो हालेको थिएँ। यो जङ्गल त सानो छैन त है। आम्मामामा, यहाँ चाहिँ वानमा लैजाउँ होला सोल्टी, नभए के उत्र्यौँ हामी दुईजना? उत्र्यौँ हामी सोल्टी, हामी उत्र्यौँ पर्दैन। अँ यता यता हामी यता,
किन जानु यता? यता
यता सिधा सिधा यता सोल्टी। यो चाहिँ यो ठाउँको नाम के अरे अङ्कल? देउराली। किन देउराली भनेको यहाँ? चियान भएर, चियान भएर चाहिँ देउराली भनेको। यता त एलिफेन्ट भेटिन्छ त यार।
भेट्छ नि भेट्छ नि।
त्यही त, यो साइड त एलिफेन्ट भेट्यो भने त के गर्न नि?
जिरो चाहिँ किन जानु?
एलिफेन्ट भेट्यो भने हजुर यो बाटो ठिकै छ सोल्टी, तर यो बाटो म कहिल्यै हिँडेको छुइनँ है।
गाडीको बाटो
यो बाटो चाहिँ यो पहिलोचोटि हिँड्दैछु, पहिलोचोटि हिँड्दैछु सोल्टी। अनि तपाईँको पुरानो साथीहरूसँग गफ गफ के कसो हुँदैछ हौ? छैन है? सिधै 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 जाउँ सोल्टी, सिधै जाउँ। अङ्कल हात्ती हेरौँ। म यता हात्ती पनि हेर्दैछु, भिडियो पनि बनाउँदैछु, दुइटा काम गर्दैछु म। तर एउटा आँखाले मात्रै काम काट्दैन। देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो बतास। सिधै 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 हिँड्नु न, ऊ अगाडि बाटो छ त सोल्टी।
अनि पैसाको, दौलतको, पदको घमण्ड गर्नु केलाई साथी हो? अन्तिममा यही हो। यहाँ हेर्नु लाउरे दाईहरू हुनुहुन्छ है। अन्तिममा त्यही भएर बाँचिन्जेल सबैसँग मिलौँ, सबैसँग हाँसौँ होइन, एकअर्कामा खुट्टा तानातान नगरौँ, सानो चित्त नगरौँ होइन सोल्टी, अमिलो मन नगरौँ।
मरेर जाने केही छैन।
अन्तिममा जानुपर्ने माटोमा कि घाटमै हो। यो दिदीलाई थाहा छ बुढो, होला दिदी।
दिदी अहिले what what what
हेर्नुहोस्, हामी चाहिँ 0 पोइन्ट। यो चाहिँ हाम्से दुम्से वनको माथिल्लो भाग है। है हामी चाहिँ आज बाटो देखाउनु है ड्राइभरलाई। कुटो चाहिँ पुगिन्छ, हेलमेट भेट्यो भने चाहिँ गाह्रो हुन्छ। सोल्टी यहाँ कहाँदेखि अरे? एकछिन है, के आउँदैछ है, गाडी आउँदैछ, गाडी जान्दिनँ न, जाऊ जाऊ। यहाँदेखि एकछिन। ओ my God, बिस्तारै सोल्टी बिस्तारै। यहाँनिर
हात्ती भेट्ने हो त त्यो पर
यहाँ पनि भेटिन्छ नि।
त्यता गएको
यहाँ चाहिँ मैला खाडी होइन, मैला खाने ठाउँ। हामी चाहिँ एकदम वन भ्रमणमा छौँ, भ्रमण गरिरहेको छौँ। यो त तलैसम्म पो रहेछ त है।
अलिक माइला टिप्ने
यो चाहिँ के गरेको मैला
माइला टिप्ने भाउ माइला हो।
यहाँ चाहिँ?
अब त सिधै ननस्टप गएको गएकै।
ओइ जेठा
ओ माइला बाबै
हेरौँ है, दुईपट्टि पुच्छर भएको भेट्यो भने त गाह्रो छ है फेरि।
कहाँ
यो चाहिँ यो बाटो चाहिँ तपाईँहरू होइन, विशेष गरी चाहिँ पहिला चुली दाउरामा जाँदा चाहिँ बाटो साह्रै होइन, दाउरामा होइन, खेताला पात होइन, चुलीको बाटो हिँड्दा चाहिँ बाटो हिँड्नु भएको। हामी यो बाटो हिँड्ने बाटो गोली ग्राउन्डको बाटो है साथीहरू यो चाहिँ होइन।
गोली ग्राउन्डको बाटो हौ।
यो बाटो त राति साइकलमा होइन त्यत्तिकै उयो भारी बोकेर पहिला त सोल्टे दाउरामा एकदम खुसी भएर गइन्थ्यो होइन, पछि त त्यो भारी दुखेर नि कस्तो दुख्थ्यो नि त, त्यतिखेर त रुँदै आइन्थ्यो नि हो स्याला। तर त्यो पलहरू, त्यो क्षणहरू यस्तो मिठा क्षणहरू छ नि, बबाल छ नि। दुःख स्ट्रगलमा पनि यति धेरै रमाइयो होइन, त्यति साह्रो स्ट्रगल यहाँ चाहिँ रोक्यो हुन्छ है। ए म चाहिँ यहाँ है
बोल रहेछ बोल चोर बोल चोर
हजुर को अरे
बोल चोर हो बोल
यहाँ देखाउँदैछु हामीले। आज चाहिँ हामी भनौँ न वन भ्रमण गरिरहेका छौँ। विशेष गरी यहाँनिर चाहिँ तपाईँहरूले होइन घाँस होइन सिठाहरू, त्यसै गरी सखुवाको दाउरा, सखुवाको पत्ता होइन, आछामेको सिरा पनि पहिला टिप्थ्यो नि, थाहा छ तपाईँलाई?
दाउरा
आछामेको सिरा टिप्थ्यो नि, हो यही ठाउँ है।
मजाले मजाले
तपाईँहरूलाई देखाइरहेको छु। विशेष गरी पुरानो छेडहरू होइन, पुरानो बनाइरहेको छु है। अब हामी केही समयपछि चाहिँ बेलनाइटोको फुटबल ग्राउन्ड निक्लिने छौँ। यो काँडालाई त के भन्छ उयो?
बोक्सी काँडा,
बोक्सी काँडा। यता हेर्नु न, यहाँ
ज्यानमारा काँडा।
यस्तो छ है। यहाँनिर चाहिँ होइन, यहाँनिर चाहिँ बर्खामा पुरा पानी बढ्छ है।
हामी बेला निस्किसक्यौँ।
बेलनाइटो आइसकेको नि, अब त बेलनाइटो आइसक्यो। यो बाटो चाहिँ पहिला होइन कति दाउरा बोकेर अनि बस्तीदेखि के के सामानहरू होइन, माछा मारेर होइन, अनि बाँस पनि बोक्थ्यो है यो बाटो चाहिँ, बाँस पनि बोकेको हो नि यो बाटो है।
मृगाई भेटिन्छ, भेटिन्छ मजाले।
यहाँ मृग भेटिन्छ? निलगाई कि मृग भन्नुभयो?
मृगाई हौ,
निलगाई, मृग पनि छ होला नि यहाँ
यतापट्टि मृगाई।
हो। बेलनाइटो आइपुग्यौँ है हामी। अब चाहिँ बाटो, यो बाटो चाहिँ रङपाट जाने, अघि हामी घुमेको बाटो थियो त्यो बाटो। जाडोले पो लर्कै भयो त हौ। यता यता हजुरहरू चाहिँ पहिला पहिला यो बिजनगारीमा कति एसएलसीको बेलामा पढ्नु आयो होला है हाम्रो दाजु दिदीहरू ने, यहाँनिर पढ्नु है। अहिले त्यस्तो भएको छ बेलनाइटोको, हेर्नुहोस् बेलनाइटोको रुखहरू यहाँ। बेलनाइटो दाइले स्याल डाँडा, स्याल डाँडा भन्दै हुनुहुन्थ्यो, यही होला है सायद स्याल डाँडा, मलाई स्याल डाँडा भन्दै हुनुहुन्छ।
स्यालडाँडाको बाटो हो।
स्याल डाँडा यही हो नि होइन?
हो,
अक्सफम आउनु आँट्यो, अक्सफमको रुख अझै पनि जस्ताको तस्तै छ है। ल अब हामी
हामी यताबाट पूर्व पश्चिम लाग्छौँ।
होइन यसो जाउँ न, म सोल्टीलाई छोडिराखौँ, म तपाईँलाई छोडिदिन्छु, सोनम दाजुकोमा छोडिदिन्छु।
ठिक
यो चाहिँ हात्ती उयो हुन्छ भनेर लगाएको है साथीहरू। यो चाहिँ हात्ती अब जाडो महिना आउँछ नि। ओहो कस्तो मजाले फुलेको है तोरी। घाँस ल्याउनु भएको अङ्कल? ल ल, यसरी सिठा को कोले बोक्नु भएको छ है तपाईँहरूले, हेर्नुहोस् यहाँ सिठा बोक्नु भएको छ है हाम्रो ब्रदरले। यहाँ सिठा सुपारी पनि राखेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर कस्तो शीतल हुन्छ है बर्खामा। यहाँनिर पहिला याएकाको मन्दिर थियो होइन, यहाँ चाहिँ हाम्रो गुम्बा है। धागे नाटो अलमसरी बौद्ध। हेलो एनबी सर, नमस्कार। ल है ल, यो चाहिँ पुरानो पियास जाने बाटो है, हेर्नुहोस्। आन्टी मिजोर। यहाँ चाहिँ हाम्रो डिसेबल सेन्टर है, डिसेबिलिटी सेन्टर। ओम गुरु राधे राधे। राधे गुरु। इसिडिसी है, पहिला सानो पियास थियो सुरुमा, पछि ठुलो पियास, अहिले चाहिँ यहाँ इसिडिसी है 1सम्मको यहाँ पढाइ हुन्छ। हामी यहाँ निक्लिसक्यौँ है। हाम्रो सोल्टी र मेरो हाम्रो कति वर्ष पछाडि हाम्रो घुमाइ हुँदैछ। बेलनाइमै भएर त हामी भेटघाट छैन होइन सोल्टी, विदेशको त के कुरा गर्नु होइन, तै पनि विदेशी साथीहरू आउनुहुन्छ, भेट्नुहुन्छ,
आयो उताबाट
आउँछ नि। हेलो हेलो, ल अब यहाँ सोल्टीको गन्तव्य आइसक्यो।
ल।
सोल्टीलाई धन्यवाद। सोल्टी